दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। अहिले भर्खरै हामीले नेपालका लोकप्रिय लोकदोहोरी गायक पुष्कल शर्मालाई एयरपोर्टबाट स्वागत गरेर रुममा ल्याइ पुर्याएका छौँ र भोलि एकदमै भव्य तीज कार्यक्रम हुँदैछ वास्को चिकालिम हलभित्र, पञ्चायत हलभित्र। र यहाँ सबै कुराहरू निःशुल्क गरिएको छ। बस व्यवस्थादेखि लिएर टिकटहरू सबै कुराहरू यहाँ बस्ने नेपाली दाजुभाइ सबैलाई चाहिँ समेटेर निःशुल्क कार्यक्रम हुँदैछ र भव्य र सभ्य तरिकाले आयोजक टिमले व्यवस्थापन गर्नुभएको छ। हामीले एयरपोर्टमा तपाईँले देखिरहनु भएको छ, यहाँ धेरै उहाँको शुभचिन्तक, आयोजक समितिका सम्पूर्ण साथीहरूले यसरी भव्य रूपमा स्वागत गरिरहनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। सबैजना आएर सबैजना एयरपोर्टमै पुगेर नेपालका लोकप्रिय लोकदोहोरी गायक पुष्कल शर्मालाई भव्य स्वागत गर्नुभएको छ। यो स्वागतले गर्दा पनि पुष्कल शर्माको क्रेज गोवामा मात्रै होइन, विश्वभरि नै एकदमै राम्रो क्रेज छ। गत महिना मात्रै तपाईँले बेङ्गलोरमा हेर्नुभयो भने पक्कै पनि त्यहाँको भिडियोहरू, त्यहाँका फुटेजहरू देख्नुभयो भने पनि पक्कै पनि पुष्कल शर्माको क्रेज एउटा छुट्टै किसिमको छ र उहाँको एउटा फरक किसिमको शैली, परिचय, पहिचान छ र त्यो पहिचानलाई अहिलेसम्म पनि दर्शकले उत्तिकै माया गर्नुहुन्छ। उहाँका गीतहरू अहिले पनि सदाबहार उत्तिकै चर्चामा छन्। यो विषयमा हामीले थोरै कुराहरू गर्दैछौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। गोवामा बस्नुहुने सम्पूर्ण साथीहरू भोलि कार्यक्रममा आउनुहोला। सबै कुराहरू निःशुल्क रहेको जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई मलाई स्वागत गर्नुभएकोमा। सबैजना मलाई माया गर्ने मेरा फ्यानहरू, शुभचिन्तक, आफन्तजनहरू, गीत सङ्गीत प्रेमी तपाईँ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साँच्चीकै भोलि हरितालिका तिज, नेपालीहरूको महान पर्व हरितालिका तिजको अवसरमा तपाईँहरूको निमन्त्रणामा, तपाईँहरूको मायामा म यो गोवा आइपुगेको छु। सबैलाई भन्न चाहन्छु, पुष्कल शर्मा आउँदैन कि फेरि नआइकन त्यत्तिकै प्रचार प्रसार गरियो कि भन्ने तपाईँलाई लाग्न सक्छ। म आएको जानकारी गराउन चाहन्छु, म उपस्थित भइसकेको छु। तपाईँहरूसँग भोलि ठ्याक्कै 26 तारिक नेपालको हरितालिका तिज भनेर हामीले जुन दिनलाई भन्छौँ, भोलि ठ्याक्कै तपाईँहरूसँग भेट्ने बाचा गर्न चाहन्छु। सबैसँग रमाइलो गर्ने एउटा मौका जुराइदिनु भएको छ। तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु। सबैजनालाई फेरि पनि भन्न चाहन्छु, सबैलाई निमन्त्रणा गर्न चाहन्छु। सबैजनालाई स्वागत गर्न चाहन्छु। मलाई जसरी स्वागत गर्नुभयो त्यसरी नै तपाईँलाई त्यो हलमा आइदिनका लागि आग्रह गर्छु। यो ठेगाना चाहिँ तपाईँहरू तल पनि पढ्न सक्नुहुन्छ, तल दिएको छ र हाम्रो साथीले पनि भन्नुभयो, तपाईँहरू सबैलाई त्यो ठाउँमा उपस्थित हुनका लागि आग्रह गर्छु। चुलै निम्तो भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त तपाईँहरू त्यो हलमा प्रवेश गर्दा पैसा लाग्ने छैन, निःशुल्क प्रवेश गर्न पाउनुहुनेछ। र त्यसै गरी विभिन्न ठाउँहरूमा बसको व्यवस्थापन गरिएको छ भन्ने मैले सुन्नमा आएको छ। बसमा पनि तपाईँले पैसा तिर्नु नपर्ने कुराहरू फ्रीमा तपाईँहरू आवत जावत गर्न पाउनुहुनेछ, जसले गर्दा म आएको कार्यक्रममा मेरो कारणले पनि तपाईँहरूले फ्रीमा अवलोकन गर्न पाउनुहुन्छ। मलाई गर्ने माया आयोजकले मलाई मात्रै होइन, तपाईँहरूलाई पनि धेरै माया गर्नुभएको छ। आयोजक परिवारप्रति तेज जी लगायत उहाँको टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सङ्घ संस्थाका साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैलाई ठुलो निम्तो छ, सबैजना आउनुहोला। धन्यवाद।
अब सबै सुविधा एकै ठाउँमा, खत्री स्टेसन। हजुर, हामी कहाँ नेपाली नागरिकताबाट भारतीय सिम कार्ड पाउनुका साथै नेपाल पैसा पठाउनको लागि मनी ट्रान्सफरको सुविधा पनि रहेको छ। साथमा फोन रिचार्ज, मोबाइल खरिद बिक्री र रिपेयरिङ पनि गरिन्छ। नर्थ गोवाभित्र होम डेलिभरीको सुविधा पनि रहेको छ। प्रोप्राइटर रमेश खत्री, चोकम रोड, पर्वरिम, नर्थ गोवा। सम्पर्क गर्नुहोस् +91 8847768809। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।